नमस्ते। शिक्षक सेवामा 25% आन्तरिक प्रतियोगितात्मक बढुवाका लागि आज हामी एकाइगत रूपमा रहेका केही विषयगत प्रश्नहरू तथा केही नमुना उत्तरहरू लिएर आइसकेका छौँ। कुल 13वटा एकाइहरूबाट सोधिन सकिने सम्पूर्ण विषयगत प्रश्नहरूको सङ्ग्रह पनि तपाईँहरूले यहीँ प्राप्त गर्न सक्नुहुन्छ। ल त हामी सुरु गरौँ। एकाइ 1बाट नेपालको राष्ट्रिय शिक्षा प्रणाली अन्तर्गत यस्ता यस्ता प्रश्नहरू परीक्षामा आउन सक्छन् अथवा यसैलाई टुक्र्याएर पनि आउन सक्यो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको संरचना र शिक्षातर्फका महत्त्वपूर्ण कार्यहरूको उल्लेख गर्ने सम्बन्धी प्रश्न आउन सक्छ। शिक्षक सेवा आयोगको गठन प्रक्रिया र संरचना तथा कार्यहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्न आउन सक्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076सँग सम्बन्धित र स्थानीय पाठ्यक्रमसँग सम्बन्धित प्रश्नहरू आउन सक्यो। नेपालको शिक्षाको राष्ट्रिय उद्देश्यहरू तहगत रूपमा प्राथमिकलाई प्राथमिक, निम्न माध्यमिकलाई निम्न माध्यमिक र माध्यमिकलाई माध्यमिक वा आधारभूत तहको तहगत सक्षमता भन्ने प्रश्न पनि आउन सक्यो। नेपालका विभिन्न समय खण्डमा भएका जुन विभिन्न आयोगहरू जुन 2028, 2049, 2055मा गठन भएका छन्, यी सबैभन्दा बढी महत्त्वपूर्ण मानिन्छन्। राशिपय 2028, राशियो 2049 र उच्चस्तरीय राष्ट्रिय शिक्षा योजना आयोग, राष्ट्रिय शिक्षा आयोग 2055 सबैभन्दा बढी महत्त्वपूर्ण मानिन्छन्। अहिलेको चालु 16औं आयोग योजनाका शिक्षा सम्बन्धी सोच, उद्देश्य र रणनीतिमाथि प्रकाश पार्नुहोस् भन्ने प्रश्न पनि आउन सक्यो। चालु आवधिक वर्षको सरकारको नीति तथा कार्यक्रममा रहेका मुख्य कार्यक्रमहरू, विनियोजित बजेटका कुराहरू पनि प्रश्न आउन सक्यो। शिक्षा क्षेत्रमा परियोजना तथा कार्यक्रमहरूमा सबैका लागि शिक्षा राष्ट्रिय योजना, विद्यालय क्षेत्र विकास योजना, विद्यालय शिक्षा क्षेत्र योजना, विद्यालय दिवा खाजा कार्यक्रमसँग सम्बन्धित प्रश्नहरू पनि आउन सक्यो। हेर्नुहोस् एकाइ 1बाट। अब एकाइ 2मा नेपालको संविधान 2072सँग सम्बन्धित प्रश्नहरू जसमा शिक्षा जोडिएको छ। शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059 का प्रसङ्गहरू, शिक्षाको सेवा शर्त र सुविधा सम्बन्धी प्रश्नहरू यसमा आउन सक्यो। यी अधिकांश प्रश्नहरूको नमुना उत्तर मैले यसै भिडियोको पछाडिपट्टिको खण्डमा पनि यहाँहरूलाई प्रस्तुत गर्नेछु। शिक्षक सेवा आयोग नियमावली 2057 भएको अध्यापन अनुमति पत्र वितरण सम्बन्धी व्यवस्था, शिक्षक बढुवा सम्बन्धी व्यवस्था, स्थानीय सरकार सञ्चालन ऐन 2074 भएका शिक्षा सम्बन्धी वडा समितिका अधिकार, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075, अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 2077मा के किन जारी गरिएका हुन् भन्ने प्रश्न, के शिक्षा ऐन 2028 का लागि पर्याप्त थिएन त भन्ने प्रश्नको विवेचनात्मक उत्तर, वर्तमान परिप्रेक्ष्यमा विद्यालय शिक्षा सम्बन्धी सङ्घ, प्रदेश र स्थानीय तहको कानुनी जिम्मेवारीको अवस्था, विद्यालय समुदाय सम्बन्ध भन्ने अर्को एकाइ रहेको छ। एकाइ 3मा हालको समयमा हाम्रा सामुदायिक विद्यालयको विकासमा समुदायको सहभागिता र चासो कम हुनुको कारण के होला भनेर आफ्नो ओपिनियन बेस्ड क्वेसन पनि यसमा आउने गर्दछ। हेर्नुहोस्, प्रचलित शिक्षा ऐन र नियमावलीको अधीनमा रही गाउँ नगर शिक्षा समिति गठन प्रक्रियाहरूको कुरा, समग्र शैक्षिक सुधारका लागि अभिभावक र शिक्षक कसरी सम्बन्ध प्रगाढ गर्न सकिन्छ भन्ने प्रश्न अथवा स्थानीय तहको भूमिका के हुन्छ भन्ने आफ्नो राय दिनु पर्यो यहाँहरूले। समग्र शैक्षिक विकासमा नागरिक समाज र गैर सरकारी संस्थाको पाँच पाँचवटा भूमिका। मैले यहाँहरूलाई यस्ता खाले प्रश्न बनाएको छु। यी सबै प्रश्नका उत्तरहरू तपाईँले दैनिक रूपमा अभ्यास गर्दै जानुभयो भने, दिनको कम्ती पनि 3 घन्टा लेख्ने अभ्यास गर्नुभयो भने तपाईँहरू परीक्षामा सफल हुनुहुन्छ भन्ने मेरो बुझाइ हो। एउटा तार्किक प्रश्न यहाँ हेर्नुहोस् न, यो एकाइ 3बाट आउन सक्ने। यदि तपाईँ कुनै विद्यालयको प्रभाव हुनुहुन्छ भने विद्यालयमा हुने तनाव र द्वन्द्वको व्यवस्थापनमा तपाईँको के भूमिका रहन्छ?
अर्थात् तपाईँ प्र नभइरहँदा पनि शिक्षकको रूपमा के रहन्छ त? दुवै विकल्पमा रहेर तर्क अर्थ दिनुहोस्। प्र हुँदा के हुने र शिक्षक हुँदा के हुने भन्ने दुईटै उत्तर लेख्नु पर्यो यहाँले। शैक्षिक योजना व्यवस्थापन भन्ने एकाइ 4 मा यस्ता खाले प्रश्नहरू आउन सक्छन्। शैक्षिक व्यवस्थापनको अवधारणा, शैक्षिक योजना तर्जुमा गर्दा ध्यान दिनुपर्ने कुराहरू, विद्यालय सुधार योजना बनाउँदा ख्याल गर्नुपर्ने कुरा, शैक्षिक योजनामा सरकारवालाहरूको सहभागिताको कुराहरू, विद्यालयमा कसरी विद्युतीय अभिलेखीकरण गर्न सकिन्छ भन्ने प्रसङ्ग, नेपालमा विद्यालयहरूमा पर्न सक्ने विपदको आङ्कलन गर्ने भन्ने प्रश्न, कोभिड-19को स्मरण गर्ने, विद्यालय तहको एकीकृत शैक्षिक सूचना प्रणाली इमिसको बारेमा रहेका प्रसङ्गहरू, यसका अप्ठ्यारा, यसका चुनौतीहरू र समाधानका रचनात्मक उपायलाई अलिकति एकदम जल्दो बल्दो प्रश्न हो यो। विद्यालय तहको एकीकृत शैक्षिक सूचना प्रणालीको प्रयोगमा रहेका अप्ठ्यारा र चुनौतीहरू प्रस्तुत गर्ने, ती समस्याका रचनात्मक उपायहरू हेर्ने भन्ने। अब एकाइ 5, नेपाली विद्यालयहरूमा कक्षाकोठा व्यवस्थापनको विद्यमान अवस्था के छ त? कक्षाकोठाको मनोवैज्ञानिक पक्ष व्यवस्थापन गर्ने उपाय, भाषिक विविधता व्यवस्थापनको परिचय, कक्षा सजावटका तरिकाहरू एकाइ 5 का लागि। अब एकाइ 6 मा मनोविज्ञानको सँग जोडिएका प्रश्नहरू, सिकारुको सिकाइमा प्रभावकारी तत्त्वहरूको सम्बन्ध प्रश्नहरू, विशेष गरी उत्प्रेरणा जोड दिन खोजेको यहाँनिर चाहिँ उत्प्रेरणा भनेको के हो भन्ने प्रसङ्ग, प्रारम्भिक बाल विकास तथा शिक्षाको अवधारणामाथि प्रकाश पार्नुहोस् र बालमैत्री विद्यालयको अवधारणा दिनुहोस् भन्ने प्रश्न, बाल अधिकार महासन्धि 1989 मा भएका मुख्य मुद्दाहरूको विषयमा केलाउने र नेपालले यसलाई कसरी प्रयास गरेको छ भन्ने कुराहरू पनि केलाउने। पाठ्यक्रम तथा पाठ्य सामग्री सम्बन्धी जुन एकाइ 7 छ यसका प्रश्नहरूको नमुना। आधारभूत तहका पाठ्यक्रमको मूलभूत विशेषताहरूमाथि समीक्षा गर्दै तपाईँले अध्यापन गर्ने विषयको पाठ्यक्रममा भएका राम्रा राम्रा पक्ष र सुधार गर्नुपर्ने पक्षमा चर्चा गर्नुहोस्। तपाईँले अध्यापन गराउने कुनै पाठ्य पुस्तकको मुख्य राम्रा पक्षहरूको चर्चा गर्दै थप सुधारका सुझावहरू दिनुहोस्। पाठ्यक्रमको प्रभावकारी कार्यान्वयन र सुधारमा शिक्षकको भूमिका के कस्तो हुन्छ? स्थानीय पाठ्यक्रमको निर्माण प्रक्रिया उल्लेख गर्नुहोस् भन्ने जस्ता प्रश्नहरू। अनि विद्यालयमा विद्युतीय पुस्तकालयको अवधारणा आएको छ, यो कसरी गर्न सकिन्छ, यो प्रयोगको अवस्था के छ भन्ने विषयमा एउटा प्रश्न। अब अर्को एकाइ 8 मा शिक्षामा नवीनतम चिन्तनमा चाहिँ समावेशी शिक्षाको प्रारम्भिक इतिहास, मानवाधिकारमा शिक्षाको इतिहास जस्ता प्रश्नहरू आउन सके। शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग कसरी नवीनतम चिन्तनमा पर्छ त भन्ने प्रश्न पनि आउन सक्यो हेर्नुहोस्। अनि शिक्षालाई आयमूलक र व्यवहारिक बनाउन करेसाबारी र फुलबारी निर्माण सम्बन्धी प्रश्नहरूलाई चाहिँ अहिलेको पढ्दै कमाउँदै भन्ने कार्यक्रमसँग जोडेर पनि गर्न सकियो, यसलाई पनि प्रश्नको रूपमा जोडियो यहाँनिर। अब शिक्षामा समसामयिक मुद्दाहरू भन्ने जुन एकाइ 9 छ, यसमा चाहिँ अलिकति अझै बढी प्रश्नहरू चाहिँ बढी महत्त्व देख्छु मैले चाहिँ, किन भन्दा यसमा चाहिँ लोकतन्त्रका कुराहरू, अभिभावकसँग जोडिएका, दिगो विकाससँग जोडिएका प्रसङ्गहरू छन्, बहुभाषिक शिक्षाका प्रसङ्गहरू छन् होइन, जीवन उपयोगी सिप र सामान्य व्यावसायिक सिपको बिचको सम्बन्ध छ। त्यही भएर यसबाट प्रश्न कहीँ न कहीँ जोडिन्छ। हेर्नुहोस्, यो पाठबाट चाहिँ प्रश्न जोडिन्छ भन्ने मेरो बुझाइ हो, मेरो ठम्म्याइलाई तपाईँहरूले पनि अलिकति गम्भीर रूपमा बुझिदिनु होला। यो पाठका प्रश्नहरू अभ्यास गर्नुहोस् अझै बढी है। लोकतन्त्रको संस्थागत विकासमा शिक्षाको भूमिका स्पष्ट पार्नुहोस्। अहिलेको समाजमा बालबालिकाहरूलाई नैतिक र नागरिक शिक्षाको अति नै आवश्यकता छ। यो प्रश्न हेर्नु न, यो प्रश्न कहीँ न कहीँ जोडिन्छ नि त हाम्रो। शिक्षित अभिभावकबाट नै बालबालिकाहरू शिक्षित हुन्छन् भन्ने अर्को प्रश्न। एकाइ 10 मा शिक्षा व्यवस्थापन र पेसागत विकाससँग सम्बन्धित प्रश्न।
शिक्षा नियमावली 2059 अनि शिक्षक सेवा आयोग नियमावली 2057 भएका शिक्षक भर्ना, छनौट, नियुक्ति, सरुवा, बढुवा सम्बन्धी व्यवस्थापनहरू के के छन् त भन्ने कुरा। हालको सङ्घीय संरचनामा शिक्षक तयारी र आपूर्तिमा देखिएका चुनौती र समाधानका उपायहरू। तीन तहको सरकार हुँदाखेरि जुन समस्या परिरहेछ यसका कुराहरू चाहिँ तपाईँले दिन सक्नु पर्यो। हेर्नुहोस्, अध्यापन अनुमति पत्रको आवश्यकता। विद्यमान व्यवस्थामा चाहिँ अध्यापन अनुमतिको बाध्यात्मक व्यवस्थाले विषयगत शिक्षकहरू चाहिँ अभाव भइरहेको अवस्था छ। हेर्नुहोस्, साइन्स म्याथको विषय गरी टिचर नपाइरहेको अवस्था छ। यसको तपाईँले आरोपको खण्डन वा समर्थन गर्नु भन्नु खोजेको के भन्दा यो ठिक हो बेठिक हो के हो, तपाईँले अब यसको आफ्नो निचोड दिनु पर्यो। शिक्षकका पेसागत उत्तरदायित्व र परिपालना सम्बन्धमा शिक्षा ऐन 2028 भएका व्यवस्था। प्रधानाध्यापक छनौट, नियुक्ति वा अधिकारसँग सम्बन्धित व्यवस्था जुन नियम 93 छ शिक्षा नियमावलीको, त्यसलाई चर्चा गर्नुहोस् भनेको हो। गुणस्तरीय शिक्षा प्रवर्धनमा शिक्षाका पेसागत सङ्घ संस्थाको भूमिका सकारात्मक हुनुपर्छ भनिन्छ र सङ्घ संस्थाहरू चाहिँ पेसागत भन्दा पनि शिक्षाको कुरामा बढी केन्द्रित छन् भन्ने आरोप लागेको छ। हेर्नुहोस्, तपाईँलाई के लाग्छ? तपाईँले यो कुरा पनि देख्नु पर्यो यसमा। अब तपाईँको आफ्नो जजमेन्ट। एकाइ 11मा शैक्षणिक प्रक्रियामा चाहिँ विशेष गरी यो समालोचना चिन्तन विधिमा जुन रहेको एबिसी मोडल छ, यसलाई चाहिँ कतै न कतै प्रश्न छोइरहेको हुन्छ। हेर्नु, short question, long question, short question भनेर मैले यहाँ अब्जेक्टिभलाई भन्न खोजेको हो। अनि विषयगत अथवा वस्तुगत कहीँ न कहीँ यो जोडिन्छ, यसलाई तपाईँले राम्रोसँग हेरिदिनु होला। परीक्षा र मूल्याङ्कनसँग प्रश्नमा पनि तपाईँको विशेष गरी निरन्तर मूल्याङ्कन प्रणाली बढी जोडिरहेको हुन्छ अनि नतिजा विश्लेषण कुराहरू बढी जोडिरहेको हुन्छ। तपाईँले यसमा पनि यहाँहरूले यसो हेरिदिनु पर्ला। अनि एकाइ 13 जुन अन्तिम एकाइको रूपमा रहेको छ, यसमा चाहिँ अनुसन्धानमा विशेष गरी कार्यमूलक अनुसन्धानलाई चाहिँ बढी जोडिरहेको हुन्छ प्रश्नमा। यसको अर्थ तपाईँले अरू घटना मामला अनि के अरे अरू हेर्न पर्दैन भन्नु खोजेको होइन मैले, तर बढी जस्तो तपाईँले चाहिँ कार्यमूलक अनुसन्धानलाई बढी ख्याल गरिदिनु होला। अब हामी केही नमुना उत्तरहरूतर्फ जान चाहन्छौँ। पहिलो प्रश्न मैले यहाँ तपाईँहरूलाई परीक्षामा आउन सक्ने सम्भावित प्रश्नको एउटा प्रसङ्ग जोडेको छु। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको परिचय र शिक्षातर्फका महत्त्व। किन शिक्षातर्फ भन्यो? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा त दुईवटा विङ छन् सुरुमै, एउटा शिक्षाको विङ छ, एउटा विज्ञान र प्रविधिको विङ छ। हामीले चाहिँ शिक्षा विङलाई बढी जोड दियौँ भनेको हो। अब मैले विषय प्रवेश कहाँबाट गरेँ भन्दाखेरि शिक्षा मन्त्रालय चाहिँ कहाँबाट गठन भएको छ त, कसरी गठन भएको छ, किन गठन भएको छ भन्ने एक लाइनमा उत्तर हेर्नुहोस्। यसका लागि आवश्यक शिक्षा प्रणाली विकास, समग्र शिक्षा क्षेत्रको समन्वय विकास, नियमन आदिका लागि नेपाल सरकारको कार्ययोजना नियम 2074 अनुसार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय स्थापना भएको हो भनियो। अब यो मन्त्रालयको हाम्रो प्रश्न अनुसार के संरचना के छ र महत्त्वपूर्ण 5 कार्य के हुन् त भनेर यसरी माथि टपिक लेखिदिउँ। राजनीतिक नेतृत्वको रूपमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री वा राज्य मन्त्री, प्रशासनिक नेतृत्वको रूपमा शिक्षातर्फ एकजना र विज्ञान प्रविधितर्फ एकजना सचिव, विभिन्न महाशाखामा सहसचिवहरू, शाखाहरूमा उपसचिव वा शाखा अधिकृतको नेतृत्व रहने भनेर भनियो। माथिको मेन प्रसङ्ग त आइसक्यो हेर्नुहोस्। यस मन्त्रालयले विभिन्न महाशाखा वा शाखा मार्फत आफ्नो सेवाहरू प्रदान गर्छ। विभिन्न महाशाखा शाखाको प्रसङ्ग जोडिएको यहाँनिर योजना शाखाहरू छन्, महाशाखाहरू, प्रशासन महाशाखा हुने भयो, विज्ञापन, विद्यालय शिक्षा शाखा, उच्च शिक्षा शाखा, प्राविधिक तथा व्यवसाय शिक्षा शाखा। मैले यहाँ पुरै चार्ट बनाएर चाहिँ राखिनँ, यहाँहरूले चार्ट बनाउन सक्नुहुन्छ भने अझै व्यवस्थित हुन्छ। यस मन्त्रालय शिक्षातर्फ विभिन्न मातहतका निकायहरू जस्तै शिक्षा मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, राष्ट्रिय परीक्षा बोर्ड, शिक्षक सेवा आयोग, शैक्षिक गुणस्तर परीक्षण केन्द्र र विश्वविद्यालयहरू यसका प्रमुख निकायहरूमा परे। हेर्नुहोस्, शिक्षातर्फका प्रमुख 5 कार्यलाई पनि यहाँ हामीले देखाइयो। शिक्षा नीति, ऐन र नियम निर्माण र कार्यान्वयन, पाठ्यक्रम, पाठ्यपुस्तक तथा मूल्याङ्कन प्रणाली विकास, शिक्षा व्यवस्थापन र क्षमता विकास, शिक्षामा पहुँच, समानता र समावेशिता सुनिश्चित गर्नलाई गर्ने कार्य, शिक्षाको गुणस्तर सुधार र अनुगमन। अनि लास्टमा छोटो एक दुई लाइनको निचोड पनि दिनुपर्ने हुन्छ हामीले। शिक्षा ऐन 2028 मा भएका विभिन्न समिति, आयोग आदि सम्बन्धी व्यवस्थाको चर्चा गर्दै शिक्षा ऐनमा उल्लेख भएका दण्ड सजाय सम्बन्धी प्रावधानहरू स्पष्ट पार्नुहोस् भन्ने प्रश्नको उत्तरमा हामीले यसरी विषय प्रवेश गर्न सक्दछौँ। विद्यालय शिक्षाको मर्यादित र व्यवस्थित सञ्चालनका लागि बनेको शिक्षा ऐन 2028 मा विभिन्न आयोग, समिति र परिषद सम्बन्धी व्यवस्था रहेका छन्। उदाहरणका लागि शिक्षा क्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण नीति निर्माण तथा व्यवस्थापनका लागि एक राष्ट्रिय शिक्षा परिषद रहनेछ। विद्यालय शिक्षाको महत्त्वपूर्ण अन्तिम प्रमाणीकरण परीक्षाहरू सञ्चालनका लागि एक राष्ट्रिय परीक्षा बोर्ड रहनेछ। यसैगरी विद्यालयमा अध्यापन गर्ने स्थायी शिक्षकहरूको नियुक्ति, बढुवा र निजको सेवा शर्त र सुविधा सम्बन्धमा नेपाल सरकारलाई आवश्यक परामर्श दिनको लागि एक शिक्षक सेवा आयोग रहनेछ र यी लगायत विभिन्न अन्य महत्त्वपूर्ण समिति र आयोग शिक्षा ऐनमा व्यवस्था गरिएको छ। यसलाई हामीले यसरी तालिकाबद्ध रूपमा देखाउन सक्छौँ। र यसै गरी शिक्षा ऐन 2028 को दफा 16 मा उल्लेख भएका दण्ड सजाय सम्बन्धी व्यवस्थाहरू यहाँ उल्लेख गर्न चाहन्छौँ। कसैले विद्यालयको सम्पत्तिको हिनामिना वा नोक्सान गरेमा त्यस्तो व्यक्तिलाई मुद्दा हेर्ने अधिकारीले बिगो असुल गरी बिगो जमिन बमोजिमको जरिवाना र 1 लाख वा 6 महिना कैद वा दुवै सजाय गर्न सक्नेछ। तपसिलका अवस्थामा हेर्नुहोस्। प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा, उत्तर पुस्तिका परीक्षण गर्दा लापरवाही वा गैर जिम्मेवारीपूर्ण कार्य गरेमा, परीक्षा केन्द्रमा सम्बन्धित पदाधिकारीको स्वीकृति बेगर प्रवेश गरेमा वा प्रवेश गर्ने प्रयत्न गरेमा, परीक्षा फल प्रकाशनमा अनियमितता गरेमा, अरूको तर्फबाट परीक्षा दिएमा, परीक्षाको मर्यादा भङ्ग हुने अन्य कार्य गरेमा, विद्यार्थी भर्ना गर्दा दान, उपहार वा कुनै कार्य गरेमा, अनुमति नलिई कुनै शैक्षिक कार्यक्रम वा ब्रिज कोर्स या भाषा शिक्षण कक्षा सञ्चालन गरेमा। यस प्रकार शिक्षा ऐनले विद्यालय शिक्षालाई थप नियमनको प्रयास गरेको देखिन्छ भनेर यसको छोटो छोटो निष्कर्ष हामी दियौँ। अब शिक्षा नियमावली 1960 अनुसार विद्यालय सेवामा नियुक्त शिक्षकको परीक्षणकाल, शिक्षक नियुक्ति, सेवा सुविधा सम्बन्धी प्रावधानको व्यवस्था गर्नुहोस् तथा प्रावधानको चर्चा गर्नुहोस् भन्ने प्रश्न रहेको छ। विषय प्रवेशमा के गरेँ त हामीले? शिक्षक सेवा आयोगबाट नियुक्त शिक्षकलाई सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइले स्थायी नियुक्ति दिनेछ। सम्बन्धित स्थानीय तहबाट तोकेको विद्यालयमा पदस्थापना हुन्छ र निज पदस्थापना भएको 30 दिनभित्रमा विद्यालयमा हाजिर हुनुपर्नेछ। अब उसका थप शर्तहरू, नवनियुक्त स्थायी शिक्षकको परीक्षणकाल 1 वर्ष हुनेछ, तर महिला शिक्षकको हकमा 6 महिना मात्रै हुनेछ। तलब सुविधा, पदमा बहाल भएको मितिदेखि तलब भत्ता पाउनेछ अथवा हाजिर भएको मितिदेखि भन्न सकियो। सञ्चय कोष, खाइपाई आएको तलब भत्ताबाट 10% कट्टा हुने र कट्टा भएको रकममा नेपाल सरकारले 100% रकम थप गर्ने। चाडबाड खर्च, आफ्नो धर्म परम्परा अनुसार मनाइने मुख्य चाडपर्वका लागि एक आर्थिक वर्षमा एक पटक एक महिना बराबरको तलब बराबरको रकम प्राप्त हुने। शिक्षकले पाउने बिदासँग सम्बन्धित कुराहरू पनि जोड्नु पर्यो हामीले। भइपरि बिदाको प्रावधान वर्षमा 6 दिन, अनि खुलाइदिए त आधा दिन पनि लिन मिल्ने भनेर। पर्व बिदाको प्रावधान पनि हामीले लेख्यौँ, वर्षमा 6 दिन आधा दिन पनि लिन मिल्ने भनेर भन्यौँ। बिरामी बिदा वर्षमा 12 दिन सञ्चित हुने किसिमको बिदा बनियो। सुत्केरी बिदा 60 दिन आवश्यक पटक, तर महिला बालबालिकाले 98 दिन लेखेको हुनाले व्यवहारमा 98 दिन। प्रसुति स्याहार बिदा 15 दिन, सेवा अवधिमा 2 पटक मात्र। क्रिया बिदा 15 दिन, आफ्नो धर्म परम्परा अनुसार कति आवश्यक पर्छ त्यति पटक भन्ने कुरा आयो। असाधारण बिदा नोकरीको तमाम अवस्थामा बढीमा 3 वर्ष। अध्ययन बिदा 3 वर्ष, बेतलाई बिदा 5 वर्ष, यिनको थप प्रावधान पनि हामीले यहाँ खुलाउन सक्छौँ। तर यो बिदा सम्बन्धी प्रश्न छुट्टै आयो भने चाहिँ सबै कुरा खुलाउनु पर्छ। हेर्नुहोस्, अथवा बिदा पाउनुको लागि बढीमा न्यूनतम 5 वर्ष सेवावधि भएको हुनुपर्ने, अध्ययन बिदाको लागि 5 वर्ष सेवावधि भएको हुनुपर्ने, बेतलाई बिदाको लागि आफ्नै श्रीमान वा श्रीमती विदेशी नियोगमा काम गरेको हुनुपर्ने, यस्तो कुराहरू एकदम स्पष्ट खुलाउने भनेको चाहिँ बिदा सम्बन्धी प्रश्न आउँदा मात्रै हो। अब यो समग्र प्रश्नमा यो सबै खुलाएर हामी सक्दैनौँ, तर सम्भव भयो भने खुलाउँदा पनि हुन्छ। अब अवकाशपछिको निवृत्ति भरण पाउने व्यवस्थाको चर्चा गर्दा निवृत्ति भरणको लागि कम्तीमा 20 वर्ष स्थायी सेवा अवधि भएको हुनुपर्ने भन्ने कुरा लेख्नु पर्यो। अनि रकम कति हुन्छ त? स्थायी सेवा अवधिलाई 50 ले भाग गरी आखिरी महिनाको तलबले गुणन गर्दा आउने रकम, त्यो रकम चाहिँ समान पदको सुरुको आधाभन्दा कम र पुरा तलबभन्दा बढी चाहिँ नहुने भन्ने कुरा पनि खुलाउनु पर्यो फेरि। अनि उपदान, निवृत्ति भरण पाउने अवस्था चाहिँ पुगेको छैन, तर 5 वर्ष चाहिँ सेवावधि पुगेको छ भने फेरि उसले उपदान पाउँछ। उपदानको रकम चाहिँ यस अनुसार हुन्छ। हेर्नुहोस्, 5 देखि 10 वर्ष सेवावधिको लागि प्रत्येक वर्षको लागि आधा महिनाको तलब, 10 देखि 15 वर्षको लागि प्रत्येक वर्षको लागि 1 महिनाको तलब, 15 देखि 20 वर्षको लागि प्रत्येक वर्षको लागि 1.5 महिनाको तलबको दरले आउने रकम। अब स्थायी शिक्षकले पाउने उपचार औषधि उपचार खर्चको बारेमा कुरा गर्दैछौँ हामीले। माध्यमिक तहको शिक्षक वा सोसरको भए 12 महिना, निम्न माध्यमिक शिक्षक वा सोसर भएको 18 महिना, प्राथमिक तहको शिक्षक भएको 21 महिना बराबरको रकम उसले औषधि उपचार खर्च बापत लिन सक्छ। तर निवृत्ति भरण पाउने शिक्षकले 20 वर्ष पुगेको भए थप 10%, 15 वर्ष पुगेको भए 15% र 20 वर्षभन्दा र सोभन्दा बढी भएको भए 20% भने 25 वर्षभन्दा माथि भएको भन्नु खोजेको हो। यो 20% थप रकम मैले औषधि उपचार खर्च पाउन सक्ने देखियो। विभिन्न किसिमका वृत्तिहरू हुन्छ नि, वृत्तिहरू सिफारिस गर्नको लागि चाहिँ एउटा 6 सदस्यीय समिति हुन्छ। त्यो 6 सदस्यीय समितिको अध्यक्ष चाहिँ प्रमुख जिल्ला अधिकारी र माफ गर्नुहोला सदस्य सचिव जिल्ला शिक्षा अधिकारी रहने भन्ने कुरा हुन्छ। अब शिक्षक कर्मचारीलाई दिइने सजाय सम्बन्धी व्यवस्थामा थोरै हामी चर्चा गरेका छौँ यहाँ। यो सबै शिक्षकको सेवा सुविधा सुविधा सरसमान सम्बन्धी प्रसङ्गमा आउने कुरा हो। शिक्षकलाई नसिहत दिने सजाय हुनसक्छ, त्यो प्रहरीले दिने हो। प्रहरीलाई नसिहत फेरि इकाइ प्रमुखले दिने हो। अब बढीमा 5 वर्षसम्मको तलब वृद्धि रोका र 2 गर्ने सजाय पनि रहन्छ। यो चाहिँ 2 वर्षसम्म चाहिँ प्रहरीले गर्न सक्छ र बाँकी चाहिँ विद्यालय व्यवस्था समितिले गर्छ भने प्रहरीलाई चाहिँ सिधै इकाइ प्रमुखले गर्छ भन्ने कुरा आयो। बढुवा रोकाको कुरा भयो, यो इकाइ प्रमुखले गर्ने कुरा हो। भविष्यका लागि सरकारी सेवाको लागि अघि ठहरिने वा नठहरिने गरी हटाउने वा बर्खास्त गर्ने काम चाहिँ निर्देशकले गर्ने कुरा हो। यावत कुराहरू एक स्थायी शिक्षकका सेवा सम्बन्धमा शिक्षा नियमावलीमा उल्लेख भएका प्रावधानहरू हुन् भनेर हामीले यसको निष्कर्ष निकाल्यौँ। अब अर्को प्रश्न रहेको छ यहाँ, शिक्षक सेवा आयोग नियमावली 2057मा शिक्षक सेवा आयोगको बैठक सम्बन्धी कार्यविधि, आयोगका काम कर्तव्य अधिकार सम्बन्ध के के लेखा छ भन्ने कुरा हो र साथै शिक्षक पदलाई समावेशी गर्न नियमावलीमा के कस्ता पदहरू छुट्याएको छ भन्ने प्रश्न रहेको छ। हेर्नुहोस्, यसैको विषय प्रवेशमा हामीले शिक्षा नियमावली यसरी शिक्षा ऐनको दफा 19 को अधिकार प्रयोग गरेर विभिन्न नियमावली बनेका छन् भन्ने कुरालाई जोड्यौँ। अनि शिक्षक सेवा आयोग नियमावली चाहिँ किन बन्यो भन्दाखेरि यस कामको लागि विद्यालय शिक्षामा प्रवेश गर्न चाहने शिक्षकहरूलाई अध्यापन अनुमति पत्र प्रदान गर्ने, स्थायी शिक्षक नियुक्तिका लागि सिफारिस गर्ने, बढुवाको लागि सिफारिस गर्न गठित आयोगको कामलाई व्यवस्थित र नियमसङ्गत गर्न यो शिक्षक सेवा आयोग नियमावली बनेको हो भनेर प्रश्न खुलाइयो। अब यो शिक्षक सेवा आयोग नियमावली भए अनुसारको शिक्षक सेवा आयोगको बैठक सम्बन्धी कार्यविधि पनि यहाँ उल्लेख गरेका छ हामीले। यो आयोगको बैठक कार्य आवश्यकता अनुसार बस्ने, आयोगको बैठक अध्यक्षले तोकेको ठाउँ र स्थानमा बस्ने, बैठकको अध्यक्षता अध्यक्षले गर्ने, अध्यक्षको अनुपस्थितिमा उपस्थित सदस्यहरूले छानेको व्यक्तिले गर्ने, बैठकको गणपूरक सङ्ख्या 50% हुने, बैठकमा बहुमतको राय मान्य हुने, मत बराबर भए अध्यक्षता गर्ने व्यक्तिले निर्णायक मत दिन सक्ने, बैठकको निर्णय प्रतिमा बैठकको अध्यक्षता गर्ने व्यक्तिले प्रमाणित गर्ने भन्ने कुरा। यसै गरी आयोगको काम कर्तव्य अधिकार सम्बन्धी प्रसङ्ग पनि यहाँ छ। शिक्षकको स्थायी नियुक्ति र बढुवाको सिफारिस, अध्यापन अनुमति पत्र सम्बन्धी कार्य, शिक्षकको स्थायी नियुक्ति र बढुवा तथा अध्यापन अनुमति पत्रको परीक्षाको पाठ्यक्रम तर्जुमा र परीक्षा सञ्चालन, शिक्षकको सेवा शर्त सुविधा सम्बन्धमा मन्त्रालयलाई सुझाव, उजुरी परेको अवस्था बाहेक नतिजा प्रकाशन भएको एक वर्षपछि परीक्षा सम्बन्धी कागजात धुल्याउने कार्य, ऐन र नियमावलीमा आयोगले गर्ने भनी तोकेका अन्य कार्य भनेर भनियो। अनि शिक्षक सेवा आयोग नियमावली 57मा शिक्षक सेवाको पद समावेशी हुने भनी तपसिली व्यवस्था व्यवस्था गरेको हेर्नुहोस्। प्रत्येक जिल्लामा शिक्षकका कुल रिक्त पदको 45% आरक्षित पदलाई 100 मानी 100को 33% महिला, 27 जनजाति, 22 तराई मधेसका बासिन्दा, 9% दलित, अपाङ्गता भएका नागरिकलाई 5%, पिछडिएको क्षेत्रका नागरिकलाई 4% छुट्याएको छ। तथा महिलाको लागि सुरक्षित 30% मध्ये 3% दलित महिला र 2% मुस्लिम महिलाको लागि आरक्षित गरेको छ। यस प्रकार शिक्षक सेवामा सबैको समानुपातिक र समावेशी प्रवेशको आधारहरू नियममा उल्लेख गरिएको छ भनेर यसको निष्कर्ष पनि हामीले दियौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074मा उल्लेख भएका शिक्षासँग सम्बन्धित व्यवस्था उल्लेख गर्नुहोस् भन्ने प्रश्न आयो भने हामीले यसको पनि यसरी यसको विषय प्रवेश गर्न सकिन्छ। नेपालको सङ्घीय प्रणाली अन्तर्गत स्थानीय तहहरूको सञ्चालन र व्यवस्थापनका लागि बनाइएको कानुन दस्तावेज स्थानीय सरकार सञ्चालन ऐन 2074 हो। ल हेर्नुहोस्, यस ऐनले स्थानीय तहलाई विभिन्न जिम्मेवारी, अधिकार र कार्यक्षेत्र प्रदान गरेको छ, जसमा शिक्षा क्षेत्रसँग सम्बन्धित व्यवस्थापनहरू यस प्रकार छन् भनेर हामीले शिक्षामा तान्यौँ यसलाई। ऐनको दफा 11(2) मा स्थानीय तहका शिक्षा सम्बन्धी तपसिलका 23 अधिकार सूची छन् भन्यो। मैले एकदम छोटोमा लेखेको छु, यसको चाहिँ मूल ऐनमा चाहिँ लामा लामा पोइन्टहरू छन्, मैले चाहिँ यहाँहरूलाई याद गर्न मिल्ने गरी छोटो छोटो बनाइदिएको छु यसलाई। प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, खुला तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ, विशेष शिक्षा सम्बन्धी नीति निर्माण र नियमन, सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय, प्राविधिक शिक्षा, मातृभाषा, गाभिएका बन्द गरेका विद्यालय। मैले यति छोटो छोटो लेखेपछि तपाईँलाई याद गर्न सहज हुन्छ कि भनेर पनि हो। गाउँ तथा नगर शिक्षा समितिको गठन, विद्यालय व्यवस्थापन समितिको गठन, विद्यालय नामाकरण, सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, विद्यालयको गुणस्तर अभिवृद्धि र पाठ्यक्रम, सामुदायिक विद्यालयको शिक्षक कर्मचारीको दरबन्दी मिलान लगायतका कुराहरू, विद्यालय नक्साङ्कन, सामुदायिक विद्यालयको पूर्वाधार, आधारभूत तहको परीक्षा, विद्यार्थी सिकाइ उपलब्धिको कुरा, निःशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन र छात्रवृत्ति, ट्युसन कोचिङ व्यवस्थापन, जुन विद्यालय बाहिर हुने ट्युसन कोचिङ कक्षाहरू छन् तिनीहरूको व्यवस्थापनको कुरा, स्थानीय स्तरको शैक्षिक ज्ञान सिपको प्रविधिको संरक्षण, स्थानीय पुस्तकालय वा वाचनालय, माध्यमिक तहको शैक्षिक कार्यक्रम समन्वय, आज सामुदायिक विद्यालयको बजेट व्यवस्थापन, शिक्षण सिकाइ क्रियाकलाप र कर्मचारीको तालिम र क्षमता विकास, अतिरिक्त क्रियाकलाप र सञ्चालन। यसै गरी ऐनकै दफा 12 मा वडा समितिको काम कर्तव्य सम्बन्धी लेखेको छ, जसमा जुन 5वटा कुराहरू छन् यसलाई पनि हामीले संक्षिप्त रूपमा यहाँ यसरी उल्लेख गरी हेर्नुहोस्। बाल उद्यान सम्बन्धी व्यवस्था, अनौपचारिक शिक्षा कार्यक्रम, पुस्तकालय, वाचनालय, अन्तर्विद्यालय क्लब मार्फत खेलकुद र वडालाई बालबच्चा बनाउने कार्य वडा समितिको काम कर्तव्य अधिकार। यसै गरी वडा समितिले गर्ने सिफारिस सम्बन्धी कार्य 3टा छन्। आधारभूत विद्यालय खोल्न सिफारिस, विद्यालयमा कक्षा थप गर्न सिफारिस, विद्यालय ठाउँ सारी गर्न सिफारिस वडाका कार्य भए। दफा 26 को व्यवस्था। अनि ऐनमा चाहिँ नगरपालिकाको वर्गीकरण गर्दा गर्ने जुन कुराहरू छन् त्यसलाई पनि हामी उल्लेख गरेका छौँ। यी यावत कुराहरू चाहिँ स्थानीय सरकार सञ्चालन ऐन सम्बन्धीमा भएका शिक्षा सम्बन्धी कुराहरू रहेका छन्। अब यहाँ अर्को प्रश्नमा हामीले एउटा नमुना प्रश्न बनाएका छौँ। यो प्रश्न रहेको छ, शिक्षामा नवीनतम चिन्तन भन्नाले के बुझिन्छ भन्ने। अब यहाँहरूलाई म सरस्वती कुराहरू चाहिँ यहाँ देखाउन चाहन्छु। विषय परिवेशमा चाहिँ परम्परागत शिक्षाको सोचमा आएको नवीनतम विचार नै शिक्षामा नवीनतम चिन्तन हो, जसले वैश्विक र स्थानीय स्तरमा शिक्षा प्रणालीलाई सुधार र अपडेट गर्ने प्रयास गर्छ भनेर यसको विषय प्रवेश गरियो। समावेशी शिक्षा के हो भनेर पनि हामीले सरल लेख्यौँ। पहिला चाहिँ समावेशी शिक्षा कहाँबाट सुरु भयो भन्ने प्रसङ्ग जोड्यो भनेपछि स्पेनको सालामान्काको 1994 को सम्मेलन सम्बन्धी प्रसङ्गबाट आएर फेरि शिक्षा ऐनमा चाहिँ यो समावेशी शिक्षालाई कसरी परिभाषित गरेछ भनेर पनि भनियो। त्यसपछि विभिन्न विद्वान लगायत युनेस्को कुरा जोडियो, पोर्टको कुरा, थोमसको कुरा, यो सबै यहाँ जोडियो हेर्नुहोस्। अब ल यसको परिभाषाहरूको कुरा प्रसङ्ग जोडियो, यति भएपछि पुग्यो हेर्नुहोस्। माथि प्रश्नले समावेशी शिक्षाको परिभाषा भनेको थियो। यी विभिन्न व्याख्याहरू तपाईँले सकेसम्म गर्ने हो, नसके अब केही फरक पर्दैन। अब यहाँ आएर यसको मूलभूत विशेषता यहाँ लेखियो हेर्नुहोस्। सबै बालबालिकाको शिक्षा आर्जन गर्ने अनि सबै अधिकार छ। सबै बालबालिका फरक छन् र फरक सामाजिक परिवेशबाट आएका छन्। सबै बालबालिका सिक्न सक्छन् भन्ने कुरा। अनि यसैलाई आधारभूत सिद्धान्तको रूपमा फेरि सबै बालबालिका सिक्न सक्छन्, हामी सबैमा कुनै न कुनै भिन्नता छ त्यसलाई स्वीकार्नुपर्छ, शिक्षा आर्जन गर्ने सबैको अधिकार हो भन्ने प्रश्न। यो माथिको कुरालाई यसमा चाहिँ सिद्धान्तको रूपमा उल्लेख गरिएको हेर्नुहोस्। अब समावेशी शिक्षा व्यवस्थापन र सुदृढ गर्ने उपायहरू के के छन् भनेर पनि यहाँ सरल लेखियो।
त्यही भएर समग्रमा समावेश शब्दलाई चाहिँ निम्नानुसार बुझ्न सकिन्छ भनेर फेरि यहाँनिर यसको हाइलाइटेड पोइन्ट पनि बनाएँ मैले यहाँनिर गएर सर। अनि समावेश शिक्षाका विशेषताहरू भनेर पोइन्ट वाइज लेखियो र समावेश शिक्षाको महत्त्व र आवश्यकता पनि आवश्यक देखियो। र अन्तिममा गएर यसको निचोड हेर्नु त, अलि यो त लामो भएको छ, तपाईँहरूले राम्रो लेख्न अलिक गाह्रै होला। यद्यपि शिक्षाको अवसरबाट वञ्चित गरिब, पिछडिएको जनजाति, दलित, उत्पीडित, बाल श्रमिक, सडक बालबालिका, अपाङ्गता, भाषिक कठिनाइ भएका, भौगोलिक, सामाजिक र सांस्कृतिक रूपमा पिछडिएका बालबालिकालाई शिक्षाको मूल प्रवाहमा ल्याई उनीहरूको आवश्यकता, रुचि, चाहना र क्षमता अनुकूल सिकाइ उपलब्धि हासिल गर्ने वातावरणको विकास नै समावेश शिक्षाको वातावरण हो भनेर। अब यहाँ अर्को एउटा प्रश्नमा चाहिँ हामीले शिक्षामा लैङ्गिक समता र समानताका सन्दर्भ जोड्नुहोस् भनेर बनाएको छ। यसमा चाहिँ सुरुमा चाहिँ जेन्डर के हो भन्ने प्रश्न जोडियो, त्यसपछि समता के हो, समानता के हो, यो दुईटै कुरालाई यहाँ जोडियो हेर्नुहोस्। अनि लैङ्गिक समता, समानतामा र महिला शिक्षामा भएका मुख्य मुख्य अन्तर्राष्ट्रिय अभ्यास, राष्ट्रिय अभ्यासहरूलाई पनि जोडियो, कहिले कहिले के के गरिएको छ भन्ने प्रसङ्गलाई। अनि यसको छोटोमा यसको के दियो त भन्दाखेरि निचोड दियो। निचोडमा कसरी लेखियो भन्दाखेरि समाजमा महिला र पुरुषको समान अस्तित्व, समान पहिचान, प्रतिनिधित्व हुनुका साथै नीति, कानुन र व्यवहारमा समेत समानता हुनु समानता हो भने लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेद चाहिँ लैङ्गिक समता हो भनेर यसको निष्कर्ष दियो। भनेपछि यति मेन कुरा चाहिँ यसमा हामी याद गर्नुपर्छ। अर्को प्रश्नमा विपद व्यवस्थापनको सन्दर्भमा परिचर्चा गर्नुहोस् भन्ने प्रश्न रहेको छ। अब पहिला त विपद भनेको के बुझ्नु पर्यो हामीले, अनि विद्यालयमा कस्ता विपद आउँछन् भन्ने कुरा पनि बुझ्नु पर्यो, सबै कुरालाई यहाँ जोड्न पर्यो हामीले हेर्नुहोस्। अनि मनोविज्ञानको अवधारणा दिँदै बाल मनोविज्ञानको महत्त्व र आवश्यकता गर्नुहोस् भन्ने प्रश्न रहेको छ। अब म यहाँहरूलाई सरस्वती यो भिडियोमा केही प्रश्नको उत्तर देखाउन चाहन्छु। मैले पहिला विषय प्रवेश गरेँ, अब यी शाब्दिक अर्थ जोडिदिएँ, कहिले सुरु भयो यो पनि लेखिदिएँ हेर्नुहोस्, 1596 पहिले रुडोल्फ गुएकले सुरु गरेका थिए भनेर। अनि मनोविज्ञानलाई विभिन्न व्यक्तिले कसरी परिभाषित गरेका छन्, कसरी बुझेका छन् भनेर पनि लेखेँ। अनि महत्त्वपूर्ण परिभाषाहरूलाई उल्लेख गरेँ यहाँनिर। पहिला मनोविज्ञानको परिभाषा, त्यसपछि शिक्षा मनोविज्ञानको परिभाषा। हाम्रो प्रश्नले जुन तानेको छ त्यसमा हामी बढी जोड दिन्छौँ। अनि शिक्षा मनोविज्ञानको आवश्यकता र महत्त्व पनि जोडेँ मैले यहाँनिर। अब यहाँ हामीले छोटो एउटा निष्कर्ष पनि जोड्न सक्छौँ यसरी शिक्षा मनोविज्ञानको ज्ञानले एक माफ गर्नु होला, एक शिक्षकलाई शिक्षणमा थप टेवा पुर्याउँछ जस्तो केही लेखेर हामीले ट्याक्क के गर्न सक्छौँ त भन्दाखेरि यसको निचोड दिन सक्छौँ। अब स्मरण र विस्मरणका सम्बन्धमा प्रकृति, समानता, असमानताको बारेमा छलफल गर्दै स्मरणलाई प्रभाव पार्ने तत्त्वहरू लेख्नुहोस् भन्ने प्रश्न। हेर्नुहोस्, पहिला त मैले स्मरण के हो टक्क लेखेँ हेर्नुहोस्, त्यसपछि विस्मरण के हो भनेर छोटो एक लाइनमा लेखिदिएँ, प्रश्न यतिले क्लियर भयो हेर्नुहोस्। अनि स्मरणका प्रक्रियाहरू चट्ट, अनि स्मरणका विशेषता, अनि स्मरणको प्रकारलाई हेर्नुहोस् है, तत्कालीन, अल्पकालीन, दीर्घकालीन भनेर। अनि स्मरणका तत्त्व लेखियो। अब मेन कुरो भनेको स्मरणलाई प्रभाव पार्ने, माथि प्रश्न तानेको छ नि त, स्मरणमा प्रभाव पार्ने तत्त्वहरू टन्नै हामीले लेख्यौँ। धेरै कुराहरू छन् स्मरण प्रभाव पार्ने, मानिसको मेमोरीलाई प्रभाव पार्ने कुरा धेरै छन् हेर्नुहोस्। यसरी हामीले सट्ट लेख्न सक्यौँ भने हाम्रो प्रश्नलाई न्याय हुन्छ। अर्को प्रश्न मैले शैक्षिक शासनका तत्त्वहरूको उल्लेख भन्ने प्रश्न रहेको छ। अब म यहाँहरूलाई सरस्वती प्रश्नहरूको उत्तरहरू सरस्वती देखाउन चाहन्छु। यसमा चाहिँ मैले ठ्याक्कै सबै त बुँदागत रूपमा ठ्याक्कै मिलाएर लेखेको छैन, यहाँहरूले सरस्वती हेर्नुहोला, यसमा थप्नुहोला यहाँहरूले आफै। अब लेखेको कुराहरू पनि म सरस्वती जोडेको छु यहाँहरूलाई। विद्यालयमा नेतृत्व विकास सम्बन्धमा चर्चा गर्नुहोस् भन्ने प्रश्नमा चाहिँ सबभन्दा पहिला थोरै विषय प्रवेश गर्दाखेरि चाहिँ यसरी लेखिदियो भने अझ गजब हुन्छ, नै त भनेको के भनेर।
नेतृत्व विकासमा प्रवाहको भूमिका, नेतृत्व विकासमा विद्यार्थीको भूमिका होइन, नेतृत्व विकासका आधारहरू, अब कक्षा व्यवस्थापन, कक्षा कोठा व्यवस्थापनको अवधारणा सम्बन्ध प्रश्नमा पनि यहाँ लेखिएको छ। एउटा यो समय सान्दर्भिक प्रसङ्ग हो, जुनसुकै प्रश्न नै काम लाग्न सक्छ कतै कतै गएर। कक्षा कोठा व्यवस्थापनको विद्यमान अवस्थामा चाहिँ के देखिएको छ त? अधिकांश विद्यालयमा शिक्षक अभाव, विषयगत शिक्षक अभाव, पर्याप्त कक्षा कोठाको अभाव, विद्यालय भौतिक उपलब्धता, कुनै विद्यालयमा भौतिक उपलब्धता छ तर शिक्षक छैनन्, कहीँ शिक्षक छन् कहीँ विद्यार्थी छैनन्, कहीँ विद्यार्थी छन् शिक्षक छैनन्, कहीँ फर्निचरको आकार प्रकार मिलेको छैन। यी कुराहरूलाई हामीले मिलाएर लेख्ने हेर्नुहोस्। अर्को यहाँ शैक्षिक सङ्गठनको अवधारणा र उल्लेख सम्बन्धमा चर्चा गर्नुहोस् भन्ने प्रश्न रहेको छ। यी शैक्षणिक सङ्गठनका आधारहरू छन्, यो पनि असाध्यै महत्त्वपूर्ण बुझाउन सक्छ यहाँको लागि। अब विद्यार्थी सङ्ख्याको आधारमा कक्षा शिक्षण गर्ने कि बहुकक्षा शिक्षण गर्ने कि होइन, विशेष शिक्षण गर्ने कि भन्ने कुराहरू रहन्छन्। त ती कुराहरूलाई मैले यहाँ चर्चा गर्न चाहेको यहाँहरूलाई। यहाँहरूलाई धेरै धेरै धन्यवाद।